सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृ।
राष्ट्र स्वतन्त्र पार्टीको महाअधिवेशनमा चाहिँ खल्ली बल्ली भइरहेछ, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
मूलत के छ भन्दा प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धामा खल्लीबल्ली पनि हुन्छ होइन, विवेचना पनि हुन्छ। यी कुराहरू स्वभावतः हुने कुराहरू, यसलाई मैले खासै धेरै महत्त्वपूर्ण रूपमा हेरेको छैन। किन भन्दाखेरि मान्छेले आफ्नो क्षमता, योग्यता, दक्षता, योगदान, विज्ञता र चाहिँ अनुभव र त्याग, तपस्या, समर्पणलाई पनि मूल्याङ्कन हुनुपर्छ होइन भन्ने खालको चाहिँ के भन्दा आफ्नो चाहिँ के भन्दा उत्कण्ठा जाहेर गर्नु स्वाभाविक प्रक्रिया हो।
हजुर हजुर।
हल्ली खल्ली पनि हुन्छ, अब तछाड पछाड पनि हुन्छ। यो चाहिँ किन महाधिवेशनको प्रक्रियाबाट एउटा नेतृत्व चयनको प्रक्रिया पनि हो। मूलत के भन्दा अब नेतृत्व चयनमा अब भनौँ सर्वशक्तिमान रूपमा रहेका
नेतृत्व चयनमा चाहिँ घोटाला भयो भनेर विरोध गरिरहेछ नि कार्यकर्ताहरूले,
अनि यस्तो घोटालाको कुरो के त भन्दा अब तपाईँको समर्थनका कुराहरू आउँछन्, समर्थनमा डिबेट पनि हुन्छ, नेगेटिभ पोजिटिभ कुरा पनि आउँछन्। तथापि चाहिँ अब रवि लामिछानेलाई यथावत रूपमा पार्टी सभापतिको रूपमा चाहिँ मनोनयन गरेको अवस्था छ भने बालेन्द्र शाहलाई सम्मानित प्रधानमन्त्रीलाई संसदीय दलको वरिष्ठ नेताको रूपमा चयन गरेको छ भने महामन्त्री मनोनयन भएको अवस्था छन्। आज बन्द सत्र चलेको अवस्था छ, हल्लीगल्ली भएकै अवस्था छन्। अब भोलि चाहिँ के भन्दा निर्वाचन छ।
होइन? यसले त नातावाद कृपावाद देखायो नि त।
अनि नातावाद कृपावादको अर्थ के त भन्दा नातावाद कृपावाद बहुमतको जहाँ कदर हुन्छ डेमोक्रेटिक वेमा तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको समर्थन र चाहिँ असमर्थन कुरा हुन्छ। भारी बहुमतबाट सदनमा पनि हेर्नु न, हुन्छले हुन्छ भन्नुहोस्, हुन्नले हुन्न नभन्नुहोस्, औँलो ठडाउनुहोस् भन्ने कुरा त आउँछ नि त। त्यसले गर्दा यी कुराहरू आउँछन्। यसलाई त्यति चाहिँ हामीले चाहिँ व्याख्या विश्लेषण गर्नुभन्दा पनि अब यो महाधिवेशनमा प्रतिस्पर्धात्मक प्रति चलेको अवस्था छ।
हेर्नुहोस् त, महाअधिवेशनको चुनाव हुनु अगाडि नै मिनरल वाटर बोतलमा चाहिँ रवि लामिछानेको पोस्टर टिकाएर चाहिँ त्यहाँनिर त भाइरल गरिरहेछ। यसको अर्थ के हो त? किन रवि लामिछानेको त्यो मिनरल वाटर बोतलमा चाहिँ फोटो टिकायो, कारण के छ बताइदिनुहोस्।
अब यस्तो बिना मान्छे जीवन यस्तो कुरो के छ भन्दाखेरि जल नै जीवन हेर्नुहोस् होइन, हेल्थ is wealth हो। अब जल बिना त मान्छे कुनै बाँच्न सक्दैन। त्यसैले के भन्दा एउटा नेताको अब चाहिँ फोटो टाँसेर चाहिँ अब प्रदर्शन गरे भने त्यति ठुलो चाहिँ यसलाई मैले विज्ञापनको रूपमा लिँदैन। हुन त डिडिसीको चाहिँ अब प्रदर्शनको हुँदा डिडिसीको पनि सिआइबीले छापा मारेको छ लैनचौरमा होइन। त्यो हुनाले के छ भन्दा जहाँ भनौँ नकारात्मक कुरालाई जहाँ लिएका छन् सकारात्मक
होइन, विगतका कालदेखि नै हामीले यत्रो महाधिवेशन हेरेर तर कुनै पनि मिनरल वाटर बोतलमा कुनै नेताहरूको पनि फोटो टाँगेको थिएन, तर राष्ट्र स्वतन्त्र पार्टीको महाधिवेशनमा रवि लामिछानेको फोटो टाँग्नुको कारण के हो?
कारण के हो भन्दा एउटा त्यो लोकप्रियताको हिसाबले हेर्नुहोस्। किन भन्दाखेरि होइन एउटा कुरो के किन तपाईँको फोटो किन टाँसेन, मेरो किन टाँसेन, र लोकप्रियताको कुरा हो।
त्यसलाई लोकप्रिय मान्नुहुन्छ? होइन, फोटो टाँस्नु पर्ने आवश्यकता किन पर्यो रवि लामिछानेलाई?
आवश्यकता भनेको के भन्दा फोटो टाँस्दैमा अब त्यसमा के कस्तो खालको नकारात्मक सन्देश गएको त
गलत सन्देश गइरहेछ भनेर त्यहाँ विरोधको आवाज उठिरहेछ।
डेमोक्रेटिक वेमा गलत सन्देश जानु भनौँ पोजिटिभ नेगेटिभ कुराहरू गुणदोष सबै हुन्छ। अब चाहिँ बालेन्द्र शाहले चाहिँ के भन्दाखेरि चिज खाएको पनि हल्ला भयो, अब गोल्ड स्टार जुत्ता लगाएको पनि प्रचार भयो होइन। अब त उनीहरू डिडिसीको चाहिँ उहाँ जाँदाखेरि प्रचार भयो
के रवि लामिछाने सभापतिको पदबाट हार्छ भन्ने डरले चाहिँ त्यो मिनरल वाटर बोतलमा चाहिँ फोटो राखेको हो?
होइन। यो भनाइको फरक हो। तर के त भन्दाखेरि तपाईँको चाहिँ अब अहिले तपाईँले भन्नुहुन्छ भने बसमा हेर्नुहुन्छ भने रवि लामिछाने बालेन्द्र शाहका फोटाहरू राखेका छन्। पूर्व भनौँ हाम्रो जनप्रिय राजा वीरेन्द्रको चाहिँ वंशका पनि फोटा राखेका छन्। त्यो श्रद्धा र सम्मानको कुरा हो। हामीले अब चाहिँ मिनरल वाटरको बोतलमा चाहिँ के भन्दा रवि लामिछानेको फोटा किन राखे भन्ने खालको यो डिबेटको वस्तु मलाई लाग्दैन।
राख्नु उचित हो कि होइन तपाईँको विचारमा?
होइन, राख्नु राम्रो कुरा हो, श्रद्धा राखे जबरजस्ती राखाइयो त होइन नि त। त्यसले के अर्थ भयो त? रवि लामिछानेको फोटो मिनरल वाटरमा राख्दाले किन नकारात्मक सन्देश गयो त? एउटा नेता
चुनावको बेला फोटो राख्दाखेरि चाहिँ दबाब पर्ने भयो नि त।
यो चुनाव यस्तो हो, यो चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ आसन निर्वाचन होइन, होइन 3 करोड नेपालीले चुन्ने चुनाव पनि होइन। पार्टीका चाहिँ के भन्दा 4000 समथिङ चाहिँ भनौँ पार्टीका समर्थक केन्द्रीय सदस्य आज
होइन, पार्टीको नेता चुन्दाखेरिबाट चाहिँ यसरी चाहिँ दबाब पारेर चाहिँ फोटो टिकाउनुको कारण के थियो त?
होइन दबाब त होइन, तपाईँको मनमा गढेको छ, मनमा विराजमान भएको छ, मनमा सम्मान छ भने विज्ञापन गर्नुहोस् नगर्नुहोस् त्यो त भएरै छोड्छ। हेर्नुहोस् त सम्मानका कुराहरू हुन्। त्यसमा के भन्दा पानीमा चाहिँ मिनरल वाटरमा फोटो टाँस्दैमा त्यहाँ विज्ञापन र प्रचार चाहिँ के भन्दा आफ्नो पक्ष
यदि रवि लामिछानेको मात्रै फोटो राख्नु थियो भने अरू कार्यकर्ताकोहरूको फोटो किन टाँसेन मिनरल वाटरमा? स्वतन्त्र रूपले किन त्यो फोटो टसाएन?
किन टाँसेन भन्दा पार्टी चाहिँ एउटा घरको के हुन्छ माउ हुन्छ नि त, घरको एउटा चाहिँ माउ हुन्छ, घरको चाहिँ बाउ चाहिँ के भन्दा अभिभावक हुन्छ।
हजुर,
यो पार्टीको चाहिँ अभिभावकत्व ग्रहण गरेको व्यक्तित्व र नेतृत्व रवि लामिछाने भएको हुनाले उहाँको सम्मान स्वरूप चाहिँ फोटो राखिएको यो अर्थमा बुझ्दा राम्रो
होइन, रवि लामिछानेले विगतका दिनमा के भन्दै थियो भने मलाई चाहिँ लोभ, सत्ता, पावर, कुर्सीको चाहिँ मलाई सभापतिको लोभ लालच छैन भनेर उहाँले चाहिँ भाषणबाजी गर्नुभएको थियो भने आज महाधिवेशन हुने गर्ने क्रममा चाहिँ आफ्नो फोटो चाहिँ मिनरल वाटरमा टाँस्नुको कारण के हो, फेरि बताइदिनुहोस् तपाईँ।
होइन। तपाईँको प्रश्नलाई म सम्मान गर्छु होइन। रहेको कुरो के त भन्दाखेरि अब पार्टी सभापति त प्रधानमन्त्री हुन चाहन्थ्यो होला होइन। अब चाहिँ भर्खरै तपाईँको जन्मेको, भर्खरै द्वितीय प्राप्त गरेको चाहिँ पार्टीको सभापतिले कुनै इच्छा आकाङ्क्षा लोभ लालचा नराखेर बालेन्द्र शाहलाई समर्थन गरेर मन्त्री प्रधानमन्त्री भएर देशलाई चलाउनुहोस्, तपाईँ अगाडि बढ्नुहोस् भनेर साथ समर्थन रहन्छ भन्ने हिसाबमा एउटा त्याग तपस्याको बलिदानका कुराहरू पनि अब आएका हुन्। त्यो हुनाले के भन्दा
हिजोसम्म रवि लामिछानेले त्यागी नेता भनेर चाहिँ उपनाम आएको थियो, तर हिजोको दिनमा चाहिँ महाधिवेशनमा चाहिँ सत्ता पावरको फेरि लोभ लालच चाहिँ रवि लामिछानेमाथि त जाग्यो भनेर आरोप लागिरहेछ।
यस्तो हो, यो त के त भन्दाखेरि त 35-40 वर्षसम्म आज प्रचण्डजी, देउपाजी होइन, अब भनौँ न केपी शर्मा ओलीजीले त चाहिँ 35 वर्षसम्म आफ्नो अध्यक्ष आफ्नो कसैलाई हस्तान्तरण गर्नु, रूपान्तरण हस्तान्तरण गर्नु भएन नि।
हजुर,
आज के परिणति भयो उहाँको कर्मले गर्दा उहाँको नेगेटिभ कुराहरू बोल्न हामी बाध्य भएका छौँ। उहाँले असल कर्म गरिदिएका भए आज हेर्नुहोस् देशका चाहिँ अर्थमन्त्री, अर्थ प्रणाली जबसम्म सबल हुँदैन देशको विकास हुँदैन। देशमा 2046 सालदेखि हालसम्मका अर्थमन्त्री अल are the corrupted चाहिँ फाइनेन्स मिनिस्टर छन्। हेर्नुहोस् यी सबै क्रमशः कारबाहीमा पर्छन्। विष्णु पौडेल कारबाहीमा परेको अवस्था पनि छ, जनार्दन शर्मा कुरा आएका छन्, it may be चाहिँ बाबुराम भट्टराई पनि आउन सक्ने अवस्था छ। त्यो हुनाले के भन्दाखेरि अहिले भर्खरै तपाईँको चाहिँ के भन्दा उदयमान भएको पार्टी नै हो, उसले कुनै सत्ता विरासत 4-4-5 वर्षसम्म सत्ता चलाएको त छैन। अब रवि लामिछाने लोभको चाहिँ लालची र लुलुप्सा गर्यो भन्न चाहिँ मिल्दैन। यो त morning shoot of the day हो। एउटा त्यागी नेताले त्यो एउटा सानो पार्टीले एउटा वृक्ष रोपेर फलफुल फलाएर आज देशका चाहिँ सम्पूर्ण जनताहरूले सबै पार्टी आस्था सिद्धान्त विचारलाई त्यागेर राष्ट्रिय स्वतन्त्र पार्टीमा घन्टी भनौँ चिन्हमा छाप दिएर जुन बहुमत प्राप्त गरेको हुनाले त 5 वर्ष पनि त रहनु भएको छैन। 3 महिना चाहिँ सरकार चलेको अवस्थामा उनले पार्टीप्रति भनौँ लोभ लालच चाहिँ गरेको यो अर्थमा चाहिँ लिन मिल्दैन जस्तो लाग्छ मलाई।
जस्तै रवि लामिछानेले विगतका सरकारको पालामा चाहिँ महाधिवेशन भएको बेलामा चाहिँ मासु भात भनेर चाहिँ ट्याग लगाइरहेको थियो, आरोप लगाएको थियो। आज हेर्नुहोस् त्यही आरोप चाहिँ रवि लामिछानेलाई चाहिँ महाधिवेशन गर्ने क्रममा चाहिँ 9-9 क्विन्टल खसीको मासु पाकिरहेछ, मासु भात भनेर चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको टाउकोमा चाहिँ आरोप लागिरहेछ।
के भाइ मासु भात खान नपाउने अर्को कस्तो कुरा होइन, खान त पऱ्यो नि त, मासु भात खानैमा कुन ठुलो कुरो भयो?
किनभने हिजोसम्म त रवि लामिछानेको पार्टीले विरोध गर्थ्यो होइन, महाधिवेशन गर्नुलाई गएको कि मासु भात खानुलाई गएको चितवन?
ए बाबे, विगतमा हेर्नुहुन्छ भने तपाईँको पार्टीका कार्यकर्ताले चाहिँ त टी सर्टमा चाहिँ पार्टीका चाहिँ के भन्दा झन्डा राखेर तपाईँको चाहिँ भोज भतेर हजारौँको चाहिँ भएका कुराहरू हुन्छ। त
त्यसको त खिलाफ थियो रवि लामिछाने
खिलाफ भन्दा पनि त मासु भात खाए भन्दैमा विरोध किन भने
होइन? अरू दल पार्टीले जे गर्यो त्यही गर्नुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि।
होइन, मासु र भात खानै नपाउनु त भने राष्ट्रिय स्वतन्त्र मासु भात खाँदै
अनि विरोध किन गरेको त? विगतका पार्टीलाई किन विरोध गरेको, खेदो किन गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले?
होइन। विगतको पार्टीले त चाहिँ पैसा दिने, भोज भतेर गर्ने, अब चाहिँ मान्छेले चाहिँ भोटमा किन्ने, आफ्नो पक्षमा लिने, त्यो खालको गलत राजनीतिक परिवेशलाई उसले पर्दाफास गरेका हुन् क्या।
हेर्नुहोस् त हिजोको त्यो महाधिवेशनमा त कार्यकर्ताहरूको सुनको सिक्री, लकेट, बास्लेट 5-6 जनाको 10-12 तोला सुन हरायो। त्यो कसले सुन लुट्यो?
होइन, तपाईँलाई त्यो भिडभाडमा सुन लाएर जाने कसले भनेको थियो भने अब पार्टी सभापति
इमान्दार पार्टी भन्थ्यो नि त राष्ट्रिय स्वतन्त्र पार्टी यो त
तपाईँले के राष्ट्रिय स्वतन्त्र पार्टीले चोरो भन्न मिल्छ त?
होइन। यदि राष्ट्रिय स्वतन्त्र पार्टी कार्यकर्ता बाहेक अरू कुन दलको पार्टीका नेताहरू थिए नि त?
ए बाबा, त्यहाँ त हेर्नुहोस्,
के नेताहरूले चोरेको त त्यो?
बालेन्द्र शाहलाई हेर्न, सुन्नुहोस्, रवि लामिछानेलाई हेर्न,
कि बालेन्द्र शाहले चोरेको कि रवि लामिछानेले चोरेको थियो?
महाधिवेशन
होइन, सुन हरायो त हरायो, कहाँ हरायो त्यसको जवाब दिनुहोस् मलाई।
तपाईँले सुन्नुहोस् मेरो कुरा के अरे, चोरी लगाउने र आरोपको कुरा होइन। भिड भडक्कामा सुन लकेट लाएर सुन्नु न, जान पनि एउटा के भन्दा समय हेर, काल हेर, विषय हेर भन्ने कुराहरू पनि आउँछ। त्यसमा आफू पनि पहिला सुरक्षित हुनुपर्छ। त्यहाँ के राष्ट्रिय स्वतन्त्र पार्टीका मात्रै मान्छे नभएर विभिन्न खालका मान्छेहरू भिडमा होइन, तपाईँले देख्नु भएको छ
कुनै पनि व्यक्तिहरू, आउट व्यक्तिहरू त्यहाँ छैनन्। किन 5000 व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू छन्
त्यहाँ धमिलो पानीमा माछी मार्नको लागि चाहिँ के भन्दा सुन गहनामा टार्गेट भनेर त्यहाँदेखि स्न्याचिङ भएको होला, लुटिएको होला, अनुसन्धान होला, यो स्वाभाविक प्रक्रिया हो। धमिलो पानीमा माछा मारे होला, पकेट मारे होला त अनुसन्धान हुन्छ भने पार्टीले नै अब तपाईँले अब यो अब तपाईँ सुन्नुहोस्, अब तपाईँ चाहिँ सुन्नु न, अब होइन कसले होइन कसले लुट्यो हेर्दै जानुहोस् न, पुलिसले अनुसन्धान गर्छ, पत्ता लाग्छ।
भन्नाले राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ त्यो अधिवेशनमा चाहिँ बाहिरको मान्छे आएर चाहिँ त्यो सुनहरू लुटेर लगेको हो त?
हामीले त पहिला के भने यो घटनास्थललाई फेरि समारोह स्थललाई सुरक्षा गर्नको लागि चारैतिर सिसिटिभीको व्यवस्था गर्नुपर्छ, सेक्युरिटी पोइन्ट अफ भ्यू भने।
होइन, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो यसरी समर्थन किन गर्ने कारण के हो तपाईँ?
तर समर्थन होइन, हामीले चाहेको के भन्दा आज 20औं वर्षदेखि यो देशमा जबसम्म युवाहरूले राजनीतिकमा हस्तक्षेप गरेर देशको सत्ताको बागडोर जबसम्म देशका युवाहरूले आफ्नो हातमा लिँदैनन् तबसम्म यो देशको विकास, समृद्धि, उन्नति र युवा स्वरोजगार, कृषिमा क्रान्ति किञ्चित रूपमा हुन सक्दैन भनेर हामी रोडमा यही माहिती गरेर मण्डलमा हामी युद्ध गर्दै आएको अवस्था हो। त्यसैले युवाहरूले अहिले चाहिँ लेट टु वेट 3 महिना भएको छ, कम्तीमा हामीले 1 वर्ष हेरौँ, 5 महिना भनौँ अब 2 वर्ष हेरौँ, उनले गरेका हरेक गतिविधिलाई नेगेटिभमा नजाउँ न, सकारात्मक कुरा त समर्थन गर्नु पर्यो भन्ने मान्यता हो। ए बाबै त भिडभाडमा के हुन्छ, चोरी चकारी हुन्छ, यो चाहिँ यदा कता यस्ता घटना नहुने होइनन्। तथापि चाहिँ के भन्दाखेरि
त्यो सुन हराएको चाहिँ कसले लग्यो त भनिदिनुहोस्।
अनि कसले लग्यो त प्रहरीले अनुसन्धान गर्दैछ, अब मान्छे त स्क्याचिङ हुँदैछ।
2 दिन भइसक्यो फेला परेको छैन, लग्यो त लग्यो, कसले लग्यो
ए बाबै होइन, पुलिसको लट्ठीमा लट्ठी चलाउँदै मात्र के अब थाहा हुँदैन नि, तपाईँको चाहिँ अनुसन्धान हुन्छ, अब कसरी कुन ठाउँबाट के लिएर।
भन्नाले राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि कार्यकर्ता पनि सुन चोर्ने पनि त्यहाँ मान्छेहरू छ भन्ने हामीले यसरी बुझ्नु पर्यो।
अनि यो कुरा यो कुरो तपाईँले फेर्दा तपाईँ एउटा युवा पनि हो, जिम्मेवार नागरिक पनि हो,
अब होइन, सुन हराएको छ, हराएको हो, तर लग्यो कसले?
तर तपाईँले के भन्दा हेर्नुहोस् गयो, तपाईँले देख्नु भएको छ, तपाईँले देख्नु भएको छ, तपाईँ घटना जानुभएको छ।
त्यहाँ कुनै व्यक्तिहरू, बाहिरको व्यक्तिहरू त्यहाँ उपस्थित छैन, किनभने त्यहाँ त्यो भिडमा राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताहरू मात्रै छन्, समर्थनहरू मात्रै छन्।
एउटा कुरो तपाईँले एउटा के भन्दाखेरि त्यहाँ चाहिँ के बाहिरका मान्छेहरू चाहिँ पकेटमाराहरू गएर घटना घटाएको हुनाले पार्टीलाई चाहिँ मैले दोष दिनु भएन नि। लेटेस्ट टु इन्भेस्टिगेसन अनुसन्धान हुन्छ, त्यो हुनाले चाहिँ के त भन्दाखेरि यो कुरालाई चाहिँ थाती राखौँ र चाहिँ के भन्दा यो चाहिँ महाधिवेशन सफल हो ताको चाहिँ शुभकामना पनि व्यक्त गर्दछु।